सहानुभूति र समर्थन, यी दुई शब्दहरू सुन्दा त उस्तै उस्तै लाग्छन् नि, होइन र? तर के यिनीहरूको अर्थ पनि साँच्चै एउटै हो? आज हामी यिनीहरू बीचको त्यो गहिरो भिन्नतालाई खोज्नेछौँ जसले हाम्रो बुझाइलाई नै बदल्न सक्छ।
के साँच्चै सहानुभूति र समर्थन एउटै सिक्काका दुई पाटा हुन्, वा यिनीहरूबीच हामीले सोच्दै नसोचेको कुनै गहिरो खाडल छ? आउनुहोस्, यसको रहस्य पत्ता लगाउँ।
ल, त्यसो भए सुरु गरौँ न त। सहानुभूति र समर्थन बीचको त्यो खास भिन्नता के हो त? आखिर यिनीहरूको अर्थ के हो?
यो भिन्नता हामीले सोचे जस्तो सानोतिनो चाहिँ होइन है। भनिन्छ नि, आत्मिक संसारमा त यी दुई शब्द बीचको फरक आकाश र पातालको जस्तो छ रे। सोच्नुस् त, कति ठूलो भिन्नता।
ल, यसलाई अझै सरल तरिकाले बुझ्ने कोसिस गरौँ है त। सहानुभूति भनेको के हो? कसैको दुःखमा दुख्नु, उसको पीडा महसुस गर्नु, यो व्यक्तिको लागि हुन्छ। तर समर्थन? समर्थन भनेको उसको काम, उसको निर्णयलाई ठिक हो भनेर मानिदिनु हो, चाहे त्यो सही होस् वा गलत। हो, यहीँनिर छ खास कुरो।
अब कुरा अलि गम्भीर मोडमा जान्छ। गलत कुरालाई समर्थन गर्दा के कस्ता खतराहरू आइपर्न सक्छन्, हेरौँ है त। सोच्नुहोस् त, यदि गलत कामलाई समर्थन दिइयो भने त्यो माया हुँदै होइन रे, त्यो त सिधै विनाशको टिकटमा सही गर्नु जस्तै हो। कस्तो डरलाग्दो कुरा। यसको मतलब हामीले मायाको नाममा कसैलाई गलत बाटोमा जान दिएर उल्टै उसको सर्वनाश गरिरहेका हुन सक्छौँ।
हाम्रो समाजमा एउटा चलनचल्तीको भनाइ छ नि, माया गर्नु भनेको त जेमा पनि सहमत हुनु हो। तर यो त प्रेमको नक्कली परिभाषा हो रे, एकदमै फेक परिभाषा। साँचो प्रेम सधैँ सहमत हुनु मात्रै होइन।
त्यसो भए साँचो प्रेम के हो त? साँचो प्रेमले गल्तीलाई ढाकछोप गर्दैन, बरु गल्तीबाट बचाउँछ। कल्पना गर्नुहोस् त, कोही गलत बाटोमा हिँडिरहेको छ अनि हामीले उसलाई भन्यौँ, ल ल ठिक छ, जे मन लाग्छ गर। यो त सरासर धोका भयो नि। साँचो प्रेमले त भन्छ, हेर, म तिमीलाई माया गर्छु, त्यसैले तिमी गलत बाटोमा छौ भनेर भन्नु मेरो कर्तव्य हो।
अब यी कुराहरूलाई अझ प्रष्ट पार्न बाइबलबाट केही शक्तिशाली उदाहरणहरू हेरौँ, जसले प्रेम र सत्यलाई व्यवहारमै उतारेर देखाउँछ। पहिलो उदाहरण हेरौँ, येशू र पापमा पक्राउ परेकी स्त्रीको। भिडले उनलाई ढुङ्गाले हान्न तयार थियो, तर येशूले के भन्नुभयो? म पनि तिमीलाई दोष दिन्न, जाऊ र अबदेखि पाप नगर।
यो घटनाले हाम्रो सिद्धान्तलाई कति सुन्दर तरिकाले देखाउँछ। येशूले ती स्त्री यानि व्यक्तिलाई प्रेम र करुणा देखाउनुभयो, तर उहाँले उनको गलत कामलाई यानि पापलाई कहिले पनि ठिक छ भन्नुभएन। उहाँले प्रेम र सत्यलाई एकैसाथ प्रस्तुत गर्नुभयो। कस्तो गहिरो सन्तुलन।
अब अर्को एकदमै चर्चित उदाहरण, असल सामरीको। उनले बाटोमा लुटिएर मरणासन्न अवस्थामा छोडिएका मानिसलाई देखे। उनले के के गरे? उनले ती घाइते मानिसलाई उठाएर बोके, उसको घाउमा मलम लगाए र उसको पीडामा साँच्चीकै सहभागी भए। यो त सहानुभूतिको अनुपम उदाहरण हो।
तर एकछिन सोच्नुहोस् त, के त्यो सामरीले लुटेराहरू ठिक थिए भनेर एकपटक पनि भने? के उनले त्यो लुटपाटको कामलाई समर्थन गरे? अह, कहिले गरेनन्। उनले पीडितलाई माया देखाए, तर अपराधलाई कहिल्यै सही ठानेनन्। बाइबलले त झन् कडा चेतावनी दिन्छ। त्यहाँ भनिएको छ, गलत शिक्षाहरूलाई समर्थन नगर, नत्र तिमी पनि त्यसको भागीदार बन्छौ। यसले के देखाउँछ भने हामीले के कुरामा समर्थन जनाइरहेका छौँ भन्ने कुरा निकै ठूलो जिम्मेवारीको विषय हो।
ल, अब हामी अन्त्यतिर आइपुगेका छौँ। यहाँ हामी प्रेम र सत्यको सन्तुलनबारे कुरा गर्नेछौँ, जुन एउटा साँचो आत्मिक जीवनको जग हो। यो कुरा याद राखौँ, सत्य बिनाको प्रेम लङ्गडो हुन्छ। मतलब यदि प्रेममा सत्य छैन भने त्यो केवल भावनामा बग्ने कुरा मात्र हुन्छ र त्यसले अन्तमा गएर हानि नै गर्छ।
अनि अर्कोतिर प्रेम बिनाको सत्य चाहिँ एकदमै कठोर हुन्छ। यदि हामीसँग सत्य त छ, तर त्यसलाई प्रेम बिना प्रस्तुत गर्यौं भने त्यो अरूको मन दुखाउने हतियार बन्न सक्छ। त्यसैले दुवैको सन्तुलन कति जरुरी छ।
त्यसैले एउटा साँचो इसाई जीवनको लक्ष्य भनेको के हो त? दयालु हुनु, करुणाले भरिपूर्ण हुनु, तर सत्यको मामलामा कहिल्यै कमजोर नहुनु। यसको अर्थ हो मानिसहरूलाई हृदयदेखि नै प्रेम गर्ने, तर गलत कुरासँग कहिले पनि सम्झौता नगर्ने।
जब प्रेम र सत्यको भेट हुन्छ, आत्माले मुक्ति पाउँछ भनिन्छ। यो एकदमै सुन्दर कुरा हो। तर यो सिद्धान्त अरूमा लागू गर्नुभन्दा पहिले
के हामीले एकपटक रोकिएर आफैलाई एउटा गहिरो प्रश्न सोधेका छौँ? के हामीले पहिले आफ्नै भित्रको अन्धकारलाई, आफ्नै कमजोरीहरूलाई इमान्दारीपूर्वक नियालेका छौँ? किनभने साँचो परिवर्तनको सुरुवात त त्यहीँबाट हुन्छ।